गिरान्चौर नमुना बस्ती उद्घाटन यात्रामा पत्रकार समूह। विक्रम सम्वत 2073 साल कार्तिक 12 गते शुक्रबारको दिन नेपालकै चर्चित हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको नेतृत्वमा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा सिन्धुपाल्चोकको गिरान्चौरमा भूकम्प पीडितहरूका लागि 65वटा घर हस्तान्तरण गरिने कार्यक्रम आयोजना गरिएको थियो। सोही दिन बिहानै करिब 40 जनाको पत्रकारको समूह काठमाडौँको कोटेश्वरबाट गिरान्चौरतर्फको यात्रामा अगाडि बढ्यो। बिहान 5 बजे जम्मा हुने भनिएको पत्रकारको समूह एउटै बसमा जम्मा भएर हिँड्दा लगभग 6 बजिसकेको थियो। कोटेश्वरबाट चाबहिल जोरपाटी हुँदै यात्रा अगाडि बढ्यो। करिब 3 घण्टा लाग्ने भनिएको यो बसको यात्रा पत्रकारहरूबीच निकै अविस्मरणीय हुँदै गएको थियो। बाटो निकै बिग्रिएको कारणले पनि बसमा पत्रकारहरू निकै कष्टकरका साथ यात्रा गरिरहेका थिए। यात्रा गरिएको 1.5 घण्टापछि गिरान्चौर बस्ती देखिन थाल्यो। लामो यात्रा त्यसमाथि कष्टकर बाटोले गर्दा जब टाढाको दृश्यमा बस्ती देखिन थाल्यो, पत्रकारहरूले लामो सास फेरेका थिए। त्यहाँ केही बेर बस रोकेर पत्रकारहरूले गिरान्चौर बस्तीको तस्बिर लिए।
2 घन्टा लाग्छ। उता घुमेर पो आउने यो बाटो। गाडी चल्नु पर्ने अवस्था है। गाडी स्टार्ट गरिदिनु त, गाडी स्टार्ट गरिदिनु त।
पुनः यात्रा अगाडि बढ्यो। देखिएको बस्तीसम्म पुग्न अझै पनि 1.5 घण्टा लाग्ने निश्चित थियो। काठमाडौँबाट यात्रा गरेको करिब 3 घण्टापछि गिरान्चौर बस्ती पुगियो। बिहानको 9:30 बजे त्यहाँ पुग्दा निकै सुन्दर तरिकाले बस्ती रङ्गाइएको थियो। उच्च सुरक्षाका साथ कार्यक्रम सञ्चालन गर्न लागि थियो। एउटा घरलाई 7 लाख लगानी गरेर बनाइएका 65वटा घर त्यहाँका भूकम्प पीडितहरूलाई बाँड्ने भनिरहँदा भूकम्प पीडितहरू फुरुङ्ग परेको देखिन्थे। बिहानको 10 बजे राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा कार्यक्रम उद्घाटन गरी बस्ती हस्तान्तरण गरिने कार्यक्रम थियो। त्यही अनुरूप सबै व्यवस्था मिलाइएको थियो। बिहानको 9 बजेर 56 मिनट जाँदा आकाशमा एउटा हेलिकप्टर देखियो, जुन हेलिकप्टरमा राष्ट्रपति विद्यादेवी भण्डारी आउँदै हुनुहुन्थ्यो। हेलिकप्टर देखिएको करिब 5 मिनटमा बस्तीको केही पर उच्च भागमा ल्यान्डिङ गरियो। जब राष्ट्रपति भण्डारी हेलिकप्टरबाट गिरान्चौर टेक्नुभयो, सुरक्षा व्यवस्था निकै कडा गरिएको थियो। राष्ट्रपति भण्डारीलाई बाजा बजाएरै स्वागत गरियो।
अलि सर्दिनुहोस्, अलि सर्दिनुहोस्, सर्दै गर्नुहोस्, सर्दै गर्नुहोस्, अलि पछाडिसम्म सर्दै गर्नुहोस्, अलि सर्दै गर्नुहोस्, अलि सर्दै गर्नुहोस्।
उहाँलाई बस्तीमा रहेका घर, धारा, बाल उद्यान, बाटोघाटो लगायतका कुरा भ्रमण गराइसकेपछि कार्यक्रम स्थलमा लगियो। हजारौं दर्शकहरूको माझबाट राष्ट्रपति भण्डारी कार्यक्रमको स्टेजमा पुग्नुभयो। कार्यक्रम हास्य कलाकार मनोज गजुरेलले सञ्चालन गरिरहनु भएको थियो।
कार्यक्रम सञ्चालन भइरहेको केही बेरमा हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महजोडी पनि आइपुग्नुभयो।
राम्रो देख्नेछ उहाँहरूले गर्नुभएको काम देखि पनि सकेको छौँ। र यो एउटा हामी सम्पूर्ण कलाकारको लागि पनि एउटा इज्जतको कुरा हो कि हाम्रै क्षेत्रका कलाकार भाइ र बहिनीले देशमा यत्रो ठुलो नमुना मान्छेले गर्यो भने जे पनि काम गर्न सकिने रहेछ भन्ने एउटा उदाहरणै प्रस्तुत गर्नुभएको छ।
कार्यक्रममा जिल्लाका विभिन्न राजनीतिज्ञहरूको पनि उपस्थिति थियो।
जति जति यहाँ म उकालो उक्लिँदै आएँ, जति जति छातीमा दम भरिँदै थियो, त्यति नै आँखाबाट आँसु खस्ला खस्ला जस्तो भएको थियो र उहाँहरूले गर्नुभएको काम देखेर छाती मकमकेको थियो, आँखाबाट आँसु खस्न मात्रै बाँकी थियो। सबैभन्दा पहिले म सीताराम कुञ्जना घिमिरे बहिनी र भाइलाई जन्म दिने उहाँको मातापितालाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु, आदर गर्दछु, ढोग्न चाहन्छु। किनभनेदेखि तपाईँहरूले हाम्रो देशको लागि यति राम्रो छोराछोरी जन्माइदिनु भयो। तपाईँहरूले नजन्माइदिनु भएको भएदेखि सायद यो ठाउँमा यो बस्ती यति यो यस्तै राम्रो बस्ती बस्न सक्ने सम्भावना थिएन होला।
केही बेरको समयपछि राष्ट्रपति भण्डारी, महजोडी र धुर्मु सुन्तलीका बुबा आमाबाट 65 घरका ब्लक ए, बी र सी का चाबी स्थानीय भूकम्प पीडितहरूलाई हस्तान्तरण गरियो।
नेपाली जनताको मुहारमा मात्र होइन, हृदयमा पनि हाँसोको ज्योति छर्ने काम गर्नुभयो। म सीताराम कटेल धुर्मुसका पिता बोगराज कटेल तथा कमला कटेललाई म अगाडि आएर ब्लक सीको साँचो व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर लामा तामाङलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर छोडिदिनुहोस् न उहाँलाई, म आफ्नो क्यामेरा उयो गर्नु पाउनु पर्छ त, मिलाएर गरिदिनुहोस् न।
हामीले आदर्शका कुरा धेरै गर्यौँ, सिद्धान्तका कुरा धेरै गर्यौँ, तर व्यवहारमै नेपाल निर्माणको यो उदाहरण सिङ्गो नेपाललाई दिएर तपाईँ हामीलाई अलिकति आशाको ज्योति छर्ने धुर्मु सुन्तली फाउन्डेसनको यो कामका लागि एउटा करतल ध्वनि जसले अझै राम्रो काम गर्न ऊर्जाको काम गरोस्।
कार्यक्रममा बोल्दै धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले आफूहरूले देश निर्माणको सुरुवात गरेको र यसको जिम्मा आफूहरूलाई दिने हो भने केही वर्षमै देश पुनर्निर्माण गरिदिने पनि बताउनुभयो।
यहाँका 65 घरहरू हेर्नुहोस्, सबै समान छन्। यहाँ बस्ने स्थानीय पीडितहरू, तामाङ सोसाइटीका दाजुभाइ दिदीबहिनीहरू, अब भन्नुहोस् उहाँहरूलाई कसलाई धनी भन्ने, कसलाई गरिब भन्ने? हामीले देश बनाउनका लागि जातीय कुरा गर्नु पर्दैन होला, गरिब दुखीका लागि काम गर्छौँ भन्नु पर्दैन होला। एकीकृत बस्ती विकास गर्यो भने सबै चिज यहीभित्र बन्छ र त्यो यो समानताको प्रतिबिम्ब हो। टाढाबाट हेर्दा नै बस्तीले समानताको सन्देश दिन्छ, मर्दा पर्दालाई सजिलो भएको छ, सुरक्षाको प्रतिभूति दिलाउँछ र सुरक्षित पनि छ। आजको ठ्याक्कै 6 महिना अघि वैशाख 12 गते बस्ती शिलान्यास गर्दै गर्दा मनमा आँट त थियो, तर उत्तिकै डर पनि थियो। दिमागमा सुन्दर बस्ती फिट भइसकेको थियो, तर त्यसका लागि आर्थिक सहायताका लागि अनेक चुनौतीले घेरिएको थियो। यस्ता कैयौँ समस्यालाई पन्छ्याउँदै आज बस्ती हस्तान्तरण गर्न पाउँदा हर्ष शब्दमा व्यक्त गर्न सकिरहेको छैन। मात्र यति लागेको छ, हामीले संसार जित्ने प्रयास गरिरहेका छौँ।
त्यसैगरी कार्यक्रमकी प्रमुख अतिथि राष्ट्रपति विद्यादेवी भण्डारीले पनि एक कलाकारको पहलमा राज्यले नै गर्न नसकेको काम भएको भन्दै सम्मान गर्नुभयो।
सरकारको र सबै जनसमुदायको आफ्नो ठाउँमा कर्तव्य हुन आउँछ र त्यही सिलसिलामा नेपाल सरकारले पनि तदारुकताका साथ पुनर्निर्माण गर्ने कुराहरू र नवनिर्माण गर्ने कुराहरू र प्राकृतिक जुन जोखिममा रहेको छ हाम्रो भौगोलिक अवस्था, त्यसलाई ध्यान दिएर बस्तीहरू निर्माण गर्ने कुराहरूमा ध्यान दिएको नै छ। तर त्यति हुँदाहुँदै पनि यहाँहरूले प्रशस्त चर्चा गरिसक्नु भएको छ, म त्यसमा जान चाहन्न। तर पनि हाम्रा केही सांस्कृतिक पक्षहरू छन्, हाम्रा मूल्य मान्यताहरू छन्, आफ्ना पुराना बस्तीहरू, गाउँहरू छोड्न नसक्ने र जुन हाम्रो छरिएर रहेर बस्ने खालको हाम्रो परम्परा हो, त्यसले गर्दाखेरि बस्तीहरूलाई एकीकृत ढङ्गले निर्माण गर्न पनि सरकारलाई त्यो खालको स्कुलिङ गर्न पनि गाह्रो परिरहेको हामी सबैले महसुस गरिराखेका छौँ।
यो अफ गरिदिनु न।
त्यस्तो अवस्थामा यो कलाकार द्वयको अगुवाईमा बनेको धुर्मु सुन्तली फाउन्डेसनले जुन एकीकृत नमुना बस्ती बसाउन सफल भयो, त्यो यो देशको लागि नै एउटा उदाहरणीय हो भन्ने मलाई लागेको छ। त्यसैले गर्दाखेरि
करिब 1 घण्टाको बसाइपछि राष्ट्रपति विद्यादेवी भण्डारी पुनः हेलिकप्टरबाट काठमाडौँ फर्कनुभयो। त्यसपश्चात अर्को 1 घण्टापछि कार्यक्रम समापन भएको थियो। कार्यक्रम समापन भइसकेपछि पत्रकारको समूह त्यहाँबाट पुनः काठमाडौँ फर्किने तयारीमा जुट्यो। गिरान्चौरबाट काठमाडौँको यात्रा गर्दा करिब करिब 4 बजिसकेको थियो। बस काठमाडौँ आइपुग्दा 7 बजेको थियो। कलाकार धुर्मु सुन्तलीको यो उदाहरणीय कामका लागि उच्च सम्मान।